मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। सरकारले ल्याएका 6वटा अध्यादेश अझै संसदमा भएन निर्णयार्थ पेश। अध्यादेशबारे अहिले मतदान गर्ने बेला नभएको प्रधानमन्त्री ओलीको प्रष्टीकरण। सरकारले ल्याएको अध्यादेशप्रति जसपा नेपाल सकारात्मक, आफ्नो पार्टीका कारण अध्यादेश नरोकिएको अध्यक्ष यादवको दावी। तीनवटा टाउको मिलेर देशलाई पालै पालो खाइरहेको बाबुराम भट्टराईको टिप्पणी, देशमा रहेका हरेक समस्या ठिक ढंगले समाधान गर्न आवश्यक रहेको भनाई। प्रजातन्त्र दिवस 3 दिन मनाइने, प्रधानमन्त्री ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन। र पाटनबाट 4 वर्षीय बालक अपहरण गर्ने भियतनामी नागरिक पक्राउ, बेचबिखनका लागि अपहरण गरेको अनुसन्धानमा खुल्यो। अब खबरको सिलसिला सुरु गरौँ प्रधानमन्त्री ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संसदबाट पारित हुने वा नहुने विषयमा अहिले टिप्पणी गर्ने बेला नभइसकेको बताएका छन्। संघीय संसद भवन परिसरमा अध्यादेश सम्बन्धमा आज सोधिएको प्रश्नबारे सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले अध्यादेशबारे अहिले मतदान गर्ने बेला नभएको बताएका हुन्। संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि सरकारले 6वटा अध्यादेश जारी गरेको थियो। संसदमा नियमावली अनुसार संसद बैठक सुरु भएपछि अध्यादेशहरू पेश गर्नुपर्ने प्रावधान छ। तर गत 24 गते स्थगित भएको अध्यादेश अगाडि बढाउने कार्यक्रम भने संसदको कार्यसूचीमा परेको छैन। स्थगित गर्दा नेताहरूले 27 गतेको सभामा अध्यादेश अगाडि बढाइने बताएका थिए। तर आइतबारको दुवै सदनको कार्यसूचीमा पनि अध्यादेश रहेको थिएन। अध्यादेश पारित गर्नका लागि राष्ट्रिय सभामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल निर्णायक छ। जनता समाजवादी पार्टी नेपालले सरकारले ल्याएको अध्यादेशप्रति सकारात्मक रहेको जनाएको छ। अध्यक्ष उपेन्द्र यादवले सरकारले हालै ल्याएको अध्यादेशप्रति पार्टी सकारात्मक रहेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष यादवले अध्यादेशप्रति आफ्नो पार्टी सकारात्मक रहेको प्रतिक्रिया दिए। उनले अध्यादेश आफ्नो पार्टीका कारण नरोकिएको र सरकारले नै संसदको कार्यसूचीबाट हटाएको बताए। सरकारले संसदको कार्यसूचीमा अध्यादेश राखे लगतै पार्टीले निर्णय सार्वजनिक गर्ने बताउँदै उनले अध्यादेशलाई समर्थन गर्ने विषयमा पार्टीले बार्गेनिङ नगरेको स्पष्ट पारे।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो?
अध्यादेशमा जसपा नेपालको धारणा के हो?
हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ।
सरकारले माघ 18 गतेको हिउँदे अधिवेशनको पहिलो बैठकमा 6वटा अध्यादेश सदनमा प्रस्तुत गरेको थियो। प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको गठबन्धनको स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक छ। राष्ट्रिय सभामा जसपा नेपालका 3 सांसद छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तीनवटा टाउको मिलेर देशलाई पालै पालो खाइरहेको टिप्पणी गरेका छन्। आइतबार सुरु भएको पार्टीको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। सत्तामा रहन्जेल धेरै काम गरेको भन्ने र बाहिर निस्किएपछि हरेक कुरा भएन भनेर गुनासो गर्ने प्रविधि उनीहरूमा रहेको उनले जिकिर गरे। उनले देशमा रहेका हरेक समस्या ठिक ढंगले समाधान गर्नुपर्ने आवश्यकता रहेको बताए। निरपेक्ष गरिबी, चापिए गरिबी, बेरोजगारी, परनिर्भरता, आर्थिक समस्या नै नेपाली समाजको यति बेलाको सबैभन्दा ठूलो समस्या भएको उनले उल्लेख गरे।
पहिले तपाईहरूले पुराना शक्तिहरूको युग समाप्त भयो, युगै सिद्धिएको हुनाले त्यो विचार पनि पुरानो भयो, त्यो नीति पनि पुरानो भयो, कार्यक्रम पनि पुरानो भयो र उहाँहरूको सोच्ने शैली, पार्टीको ढाँचा पनि पुरानो भयो। त्यसैले त्योबाट हुँदैन भन्नेमा पहिले प्रश्न बनाऊ, अनि अब के कसरी बनाउने भन्नेमा चाहिँ हामीले यो जुन यो टेम्प्लेट बनायौँ यसमा छलफल गरौँ।
काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको महाधिवेशन माघ 29 गतेसम्म चल्ने बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको बैठकमा गृह मन्त्रालयको प्रस्ताव बमोजिम मूल समारोह समिति, विभिन्न कार्य समिति गठन र विभिन्न कार्यक्रमहरूको प्रस्ताव छलफल सहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय भएको हो। सम्बन्धित निकाय र पक्षको सहभागिता हुने गरी प्रचार प्रसार, मञ्च सजावट, ग्राउन्ड कवाज तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँकी व्यवस्थापन, सांस्कृतिक विविधता प्रदर्शन व्यवस्थापन उपसमितिको गठन गरिएको छ। यसैगरी सातै प्रदेशमा मुख्यमन्त्रीका अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रम गरी दिवस मनाउने निर्णय भएको छ। विक्रम सम्वत 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडिखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामाथि दमन गर्ने नाङ्गो र हेपाहा खालको प्रविधि देखाउने निरङ्कुश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन आग्रह गरे।
सैन्य बल प्रयोग गरेर बहालवाला जननिर्वाचित प्रधानमन्त्री र मन्त्रीहरूलाई गिरफ्तार गरेर थुनामा राखेर अनि शासन कब्जा गरेर चलाउने कुरा नाङ्गो हेपाहा प्रवृत्तिको प्रतिगमन थियो। त्यस प्रतिगमनलाई नेपाली जनताले समयक्रममा ठुलो त्याग र बलिदानपछि फेरि फर्काए। र म सधैँ भन्ने गर्छु, कुनै उपलब्धिलाई मास्न सकिन्छ, तर त्यसको प्रभाव जो छ त्यो चाहिँ खतम हुँदैन। 97 सालको खास आन्दोलनकै तहमा उठिसकेको थियो। भूमिगत रूपमा सानातिना क्रियाकलापहरू, पर्चा वितरणसम्मका क्रियाकलाप मात्रै।
प्रधानमन्त्री ओलीले प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन नसक्ने भनाइ राखे। ललितपुरको पाटनबाट 4 वर्षीय बालकको अपहरण गरेको आरोपमा प्रहरीले भियतनामका नागरिकलाई पक्राउ गरेको छ। माघ 24 गते बेलुकी ललितपुर महानगरपालिका वडा नम्बर 12 पाटनबाट 4 वर्षीय बालक पल चेपाङलाई अपहरण गरेको भन्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयले भियतनामका 23 वर्षीय माई होङ किनलाउनलाई पक्राउ गरेको हो। प्रहरीले माघ 25 गते नै ती बालकलाई कलङ्कीबाट उद्धार गरेको थियो। कलङ्की स्थित इलाम मेची गेस्ट हाउसको कोठाबाट बन्धक बनाइराखेको अवस्थामा प्रहरीले बालकलाई उद्धार गर्यो भने त्यहीबाट भियतनामी नागरिक पक्राउ परेका हुन्। बालकलाई भियतनामी नागरिकले भारतको पन्जाब लैजाने तयारी गर्दै थिए। बालकलाई बेचबिखनका लागि लैजान अपहरण गरेको भन्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालक पललाई उनले माघ 24 गते पाटनबाट अपहरण गरेका थिए। घटनाबारे खबर पाएपछि प्रहरीले सीसीटीभी फुटेज सङ्कलन गरेर अनुसन्धान थालेको थियो। कृष्ण मन्दिर नजिकै ढाल्चा चोकबाट ट्याक्सीमा चढाएर बालक लगेको देखिएको थियो। अनुसन्धानकै क्रममा ट्याक्सी ड्राइभर मार्फत बुक गरेको खुल्यो। झम्सीखेलमा एउटा ट्याक्सीमा आएर पुनः अर्को ट्याक्सी बुक गरेको फेला पर्यो। त्यो ट्याक्सी बुक गरेर काठमाडौँको सुन्धारा स्थित श्री गुरु होटलमा बसेको भेटियो। गाडी चढेर जान सजिलो हुन्छ भनेर उनी बालकसहित कलङ्कीको इलाम मेची गेस्ट हाउसमा बसेका थिए। भियतनामी नागरिक नेपाली समेत बोल्छन्। उनलाई 17वटा भन्दा बढी भाषा आउने अनुसन्धानको क्रममा खुलेको छ। प्रहरीले उनीबाट 3वटा मोबाइल, एउटा ल्यापटप, 20,000 भियतनामी मुद्रा, 2वटा भारतीय आधार कार्ड, एउटा चक्कु र बसको टिकट फेला परेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।